सागर र कान्छीलाई एक्कासी पैसा तिर भनी आफ्नो मित दाजुको फोन आइसकिसकेपछि सागरले पनि हो नै भनेर सागरले त्यो पैसा जसरी भए पनि तिर्नुपर्छ भनेर सागर र कान्छी सल्लाह गरेर सागर गाउँमा जान्छन्। गाउँमा जाँदा पनि बाटोमा दुईजना गुन्डाहरूले पछ्याउँदै पछ्याउँदै गएर सागरलाई जसरी भए पनि त्यो पैसा हाम्रो हातमा हुनुपर्छ भनेर त्यो गुन्डाहरू सागरलाई पछ्याउँदै पछ्याउँदै गाउँ पुगेर गाउँमा पुगेर सागरले दुःख सुख ती गुन्डाहरूलाई खाना खिलाए। खाना खिलाएपछि सागर रातभरि सुते, घुर्दै मस्त सुते। सागरलाई मिठो मिठो खानेकुराहरू मागिरहेका थिए, तर गाउँमा यस्तै पाउँछ, यस्तै खानुपर्छ, म यहाँ अहिले यस्तो आधी रातमा म यस्तो मिठो मिठो खानेकुराहरू र बियर मासु म ल्याएर खुवाउन सक्दिनँ, भोलि भने म मासु ल्याएर खुवाउन सक्छु तर बियर खुवाउन सक्दिनँ भनेर सागरले भनिरहेका हुन्छन्। र त्यत्तिकैमा ती सबैजनाले खाना खाएर सुत्छन्, तर ती दुईजना घुरिरहेका हुन्छन्, सागरले हेरिरहेका हुन्छन्। अब यिनीहरूलाई कसरी पैसा कोही के गरेर पैसा तिर्ने भन्ने मनै खेलाइरहेका हुन्छन्। र एका बिहानै उठेर सागर सहकारीमा जान्छन्। सहकारीमा गएर त्यो जग्गा जमिन धितोमा राखेर पैसा निकालेर तिनीहरूलाई पैसा दिने विचार गरिरहेका थिए, तर त्यो जग्गा जमिन आफ्नो नाममा र बुवा आमा भएन भने त्यो जग्गा जमिन धितो राख्न मिल्दैन भनेर भनिसकेपछि सागर निराश भएर फर्किरहेका थिए। त्यही क्रममा ती गुन्डाहरू फेरि सागरलाई खोज्दै खोज्दै हामीलाई झुक्क्याउँदै तिमी भाग्न खोज्ने भन्दै सागरलाई अट्याक गरिरहेका हुन्छन् र सागरलाई पिट्दै गर्दाखेरि श्याम दाजु भन्ने एउटा सामाजिक व्यक्तित्व र दुःख सुखमा सागरलाई धेरै सहयोग गर्ने श्याम दाजु आएपछि, होइन सागर भाइ तिमी कहिले आएको र किन यो यिनीहरूले यो सब गरिरहेको छ भनेर सागरलाई सोधिसकेपछि सागरले भनिरहेका हुन्छन्, दाजु मैले कान्छीलाई उपचार गर्दा लागेको खर्च यिनीहरूले तुरुन्तै तिर्नुपर्छ भनेर मलाई यिनीहरू पैसा उठाउन आएका हुन्, तर मैले जग्गा जमिनहरू सबै सहकारीमा राख्न खोजेको थिएँ, तर बुवा आमा बिना नहुने भयो, म के गरौँ श्याम दाजु भनेर सागरले भनिसकेपछि श्याम दाजुले हुन्छ ठिक छ, तिमी चिन्ता नगर, मेरो जग्गा जमिन राखेर भए पनि तिरौँला भनेर भनिरहेका हुन्छन्। त्यही क्रममा उताबाट कान्छीले आफ्नो श्रीमान सागरलाई फोन गरिरहेकी हुन्छन्, बुढा तपाईँले त्यो जग्गा जमिन धितो राखिसक्नुभयो र पैसा उठाइसक्नुभयो र ती गुन्डाहरूलाई पैसा दिइसक्नुभयो त भनेर कान्छीले सोधिसकेपछि त्यो पैसा नदिनुहोला, त्यो फोन र पैसा उठाउने मितिनी भाउजू र मितिनी भाउजूको दिदी मिलेर त्यो षड्यन्त्रपूर्वक त्यो पैसा उठाएर हामीबाट उठाएर पैसा मोज मस्ती गर्नको लागि फोन गरेका रहेछन्। मैले पत्ता लगाइसकेँ। मैले मित दाजुलाई फोन गर्दाखेरि मित दाजुले फोन उठाउनु भएन र उहाँ कहाँ जानुभएको छ, म उहाँलाई भेट्न जान्छु, तपाईँ चिन्ता नलिनुहोला बुढा भनेर कान्छीले भनिसकेपछि कान्छी घरबाट आफ्नो मालिकको बुवा, मालिक अथवा बुवालाई म केही मेरो काम केही अलिकति छ बाहिर जान बुवा, म केही छिनको लागि बाहिर जान्छु भनेर कान्छीले भनिसकेपछि ती बुवाले भनिरहेका हुन्छन्, यो घरको कामहरू सबै सकेर तिमी जान सक्छौ, नत्र अहिले जान पाउँदैनौ भनेर भनिसकेपछि बुवा मेरो काम समस्या समाधानहरू समस्यालाई चाहिँ पहिला पुरा गर्न समस्या समाधान गर्न दिनुहोस् न, मेरो पनि त काम छ, तपाईँहरूकै मात्रै काम मैले ध्यान दिएर पनि हुँदैन, मेरो धेरै समस्या आइलागेको छ भनेर कान्छीले छुट्टी माग्दा समेत ती मालिक अथवा बुवाले दिन खोजिरहेको हुँदैन। कान्छी तिमीले यो कामहरू जसरी भए पनि सेटल गर्नुपर्छ, त्यसपछि जाऊ भनेर भनिरहेका हुन्छन् भने हुन्छ बुवा तपाईँ चिन्ता लिनु पर्दैन, मेरो काम जे जति छ म भरे आएर गर्छु भनेर कान्छीले भनिरहेकी हुन्छन्। तर कान्छीले पनि त्यति भनिसकेपछि त्यहाँबाट निस्कन्छन् र बाहिर निस्कँदा आफ्नो दाजु भाउजूहरूलाई बाटोमा अँगालो हालेर हिँडिरहेको देखिसकेपछि आफ्नो दाजु भाउजूलाई बोलाउन खोज्दा दाजु भाउजूहरूले समेत कान्छीलाई बोलाउन खोज्दैनन् र आखिर दुःख पर्दा कसैले हेर्दैनन् रहेछ भन्ने यहाँबाट प्रमाणित भयो। कान्छीले पनि आफ्नो दाजुहरूलाई दुःख सुख पर्दाखेरि साथ सपोर्ट र माया गरिरहेकै थिइन्, तर आफ्नो दाजुले समेत अहिले आफूलाई पर्दाखेरि साथ सहयोग र बोलाउन समेत नबोलाएपछि कान्छीलाई धेरै मनमा चोट लागिरहेको हुन्छ। उता कान्छीको माइतमा भने कान्छीको बुहारी सोफिया पनि चिन्ता गरिरहेकी हुन्छन्। गाउँ समाजले हरेक कुराहरू काट्न थालिसकेका हुन्छन्। यसको श्रीमान विदेश गयो, अब यो पनि पहिला जान्छ भन्दै अनेक कुराहरू काटिरहेका हुन्छन्। यस्ता मान्छेहरूले त धेरै कुरा काट्छन्, तर बुहारी आफू आफ्नो नै ठाउँमा सत्यतामा उभिनुपर्छ, कसैले केही गर्न सक्दैन जति कुरा काटे पनि भनेर आफ्नो सासु आमाले समेत बुहारीलाई सम्झाइरहेकी हुन्छन्। र यता अब कान्छी र सागरले त्यो पैसा नतिर्ने भए र अब आफ्नो मित दाजुले अब के गर्छन् होला त कान्छीले भेटिसकेपछि र आखिर दुःख सुखमा साथ पर्दा र सागरलाई प्रियाले बिहे गर्छु र जबरजस्ती सागरको पछि लाग्दा समेत आफ्नो मित दाजुले साथ सहयोग गरेकोहरू सम्झिरहन्छन् कान्छीले। अब पक्कै पनि उहाँले त हामीलाई दुःख दिन सक्नुहुन्न, चाहनुहुन्न, पक्कै पनि हामीलाई साथ सपोर्ट अनि माया सदा दिइरहनुहुन्छ भन्ने कान्छीले मनमा सोचिरहेकी हुन्छन्। अब आउने एपिसोडमा के मित दाजुले कान्छी र सागरप्रतिको माया अझै त्यत्तिकै छ कि छैन भन्ने पक्कै पनि हामी अर्को एपिसोडमा थाहा पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस् त, सेवारो, नमस्ते।